नमस्कार सबैजनालाई, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ PR online TV. सदा चाहिँ फरक फरक विषयवस्तुमा भिडियो बनाउने क्रममा आज हामीले यो बोयाको माइकलाई कसरी युज गर्न सकिँदो रहेछ भन्ने विषयमा मैले भिडियो बनाउँदैछु। यो बोयाको माइक चाहिँ तपाईहरुले किनेर मात्र नहुँदो रहेछ, यो बोयाको माइकलाई हामीले चलाउनु जान्नुपर्ने रहेछ। तपाईहरुले बोयाको माइकलाई अरूको त्यो भिडियो हेरेर युट्युबमा तपाईहरुले थुप्रो भिडियो हेरेर चाहिँ सजिलो हुँदो रहेछ नि भन्ने हिसाबले तपाईहरुले चाहिँ किन्नु भएको हो भने त्यो बोयाको माइक तपाईहरुले चाहिँ युज गर्न सक्नुहुन्न। मैले पनि युट्युबमा थुप्रो भिडियो हेरेर चाहिँ बोयाको माइक मगाएको थिएँ, हो हुन्छ कि क्या हो भनेर त्यो सिकाएको मेथडमै गरेको, तर मैले थ्योरिकल्ली गरेको र प्र्याक्टिकल्ली गरेको फरक हुँदो रहेछ। मैले नै तपाईँको यो बोयाको माइक अहिले किनेर राखेको लगभग एभरेजमा 25 दिन लगभग भयो भनौँ न, 25 दिनको समयावधिमा मैले त्यत्रो ट्राई गर्दाखेरि पनि मैले बोयाको माइकलाई चाहिँ युज गर्न जानिनँ। मेरो मोबाइलले नै सपोर्ट नगरेको हो कि अथवा चाहिँ मैले नै सेटिङ मिलाउन नजानेको, युट्युबमा हेरेको भिडियो त मैले त गर्नु त गरेको तर पनि भएन। तपाईँले पुरा युट्युबरहरूले के गर्छ भन्दाखेरि तपाईँको पुरा भिडियो कम्प्लिट फेरि के गर्दो रहेछ, नदेखाउँदो रहेछ क्या, देखाउँछ देखाउँछ तर त्यो खै हामीले गर्दाखेरि नजानेको के भएको है। त्यही मैले मेरो जस्तै प्रब्लम चाहिँ तपाईँहरूलाई पनि बोयाको माइक लिएर चाहिँ फेरि प्रब्लम फेस गर्नुहुन्छ भन्ने चाहिँ नयाँ युट्युबरहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यसरी मगाउनु भएको छ भने बोयाको माइकलाई तपाईँहरूले पनि त्यस्तो प्रब्लम चाहिँ तपाईँहरूले चाहिँ भोग्नु नपरोस् भन्ने हिसाबले मैले तपाईँहरूको लागि यो भिडियो बनाएको छु। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। बोयाको माइकलाई चाहिँ हामीले ए टु जेड कसरी चाहिँ युज गर्न सकिँदो रहेछ भन्ने बारेमा मैले यो भिडियोमा तपाईँहरूलाई पुरा आज जानकारी दिनेछु। मैले जस्तै भएको प्रब्लमहरू चाहिँ तपाईँले चाहिँ भोग्नु नपरोस् न, तपाईँहरूले चाहिँ सजिलै नै बोयाको माइक लिइसकेपछि तपाईँहरूले युज गर्न सक्नुहोस् भन्ने हिसाबले मैले भिडियो बनाउँदैछु। यो भिडियो बनाउनु उद्देश्य भनेको नै तपाईँले चाहिँ बोयाको माइकलाई चाहिँ सही तरिकाले युज गर्न जान्नुहोस् भन्ने हो। मैले पनि त्यसरी थुप्रो प्रब्लम झेलेर त्यस्तो प्रब्लम तपाईँलाई नआओस् भन्ने मेरो चाहना हो। यो बोयाको माइक युज गर्नको लागि चाहिँ के गर्नुपर्दो रहेछ भन्दाखेरि थुप्रो युट्युबरहरूले चाहिँ ओपन क्यामेरा एप्स डाउनलोड गरेर मोबाइलमा अनि त्यो सजिलै सपोर्ट गर्छ नि भनेर थुप्रो युट्युबरले बनाएको छ। मैले पनि त्यही अनुसारले नै ट्राई गरेको, तर चाहिँ मैले सक्सेसै हुन सकेन। त्यसै थुप्रो सेटिङ हुँदो रहेछ, त्यो सेटिङहरू पनि हामीले चाहिँ मिलाउन जान्नु पर्दछ अनि चाहिँ सपोर्ट गर्दछ। हेर्नुहोस्, अहिले मैले तपाईँको बोयाको माइक युज गरिरहेको छु। यहाँ हेर्नुहोस्, बोयाको माइक युज गरिरहेको छु। आजदेखि चाहिँ मैले पनि जानेर यो बोयाको माइकलाई अब मेरो भिडियोहरूमा यो बोयाको माइकको आवाज चाहिँ मेरो तपाईँहरूले सुन्नुहुनेछ। योभन्दा अगाडि चाहिँ मैले बोयाको माइक नै त्यत्तिकै गरिरहेको थिएँ भने अब चाहिँ मैले पनि जाने, अब चाहिँ बोयाको माइकलाई युज गरौँ भन्ने मैले ठानेको छु। अब मैले चाहिँ कसरी चाहिँ यो बोयाको माइकलाई युज गर्न जाने त भन्ने विषयमा तपाईँहरूका लागि मैले जानकारी दिनका लागि नै यो भिडियो बनाएको हो। अब यो तपाईँहरूले बोयाको माइक युज गर्नको लागि सबैभन्दा सुरुमा के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले चाहिँ बोयाको माइकलाई पुरै सेटिङ गर्न जानुपर्छ। सबैभन्दा सुरुमा यो तपाईँको नयाँ प्याकेट आउँदाखेरि यसमा चाहिँ तपाईँको विभिन्न सामान हुन्छ, त्यसलाई तपाईँले सुरु मिलाउन जान्नुपर्छ। अनि मात्र कसरी चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ युज गर्ने भन्ने कुरो म अब यो भिडियोमा देखाउनेछु। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मोबाइलमा के के सेटिङ मिलाउनु पर्दो रहेछ भन्ने कुरो म तपाईँहरूलाई अब यो भिडियोमा लाइभ गरेर देखाउँछु, तपाईँहरूले हेर्नुहोस् है त।
हेर्नुहोस्, जम्मा बोयाको माइक हामीले लिँदाखेरि पाइने सामान भनेको जम्मा यति नै हो। तपाईँले देखिराख्नु भएको छ। यही सामानलाई तपाईँले सबैभन्दा सुरुमा चाहिँ सेटिङ गर्न जान्नुपर्छ। सेटिङ गर्नु जान्नु भएन भने यसले पनि काम गर्दैन। यसलाई सेटिङ गर्नु तपाईँहरूले प्रोपरली जान्नुपर्छ। सेटिङ कसरी गर्ने भन्ने कुरो म देखाउँछु तपाईँलाई। सबैभन्दा सुरुमा यहाँ हेर्नुहोस्, यो क्यामेरामा तपाईँहरूले युज गर्ने कि तपाईँहरूले स्मार्टफोन मोबाइलमा युज गर्ने भन्ने हो। यो तल यहाँ यो घटाउने बढाउने अप्सन छ। त्यसै गरी यो तपाईँको यो सबैभन्दा मेन चाहिँ यो हो, तपाईँको नोइज नफाल्ने सबैभन्दा माथि टाउकोमा लाउनुपर्छ, यसको टाउकोमा लाउनुपर्छ। अनि त्यसै गरी ब्याट्री छ, अनि तपाईँको यो ज्याक छ। यसलाई तपाईँले यो यहाँ क्लिप छ, तपाईँको यो जुन यो तपाईँको युट्युबरहरूले चाहिँ जुन त्यो माथि कलरमा भिडेको हुन्छ, तपाईँको कलरमा भिड्यो भने यो क्लिप हो, यो क्लिप लाउनु जानुपर्छ। सबैभन्दा सुरुमा तपाईँहरूलाई मैले यो सेटिङ गरेर देखाउँदैछु कसरी लाउने भन्नु, मैले एक हातले पढेर देखाउँदैछु, तपाईँहरूले पनि जान्नुहोस् बुझ्नुहोस् भनेर। मैले जस्तै समस्या चाहिँ तपाईँहरूले चाहिँ भोग्नु नपरोस् भनेर यहाँ हेर्नुहोस्। अब यसलाई कसरी लाउने भन्दाखेरि देखाउँदैछु म तपाईँलाई। यसलाई यहाँ हेर्नुहोस्, अलिक अप्ठ्यारो भइरहेछ मलाई यो क्यामेराको अगाडि। बोयाको माइकलाई यो यहाँ हेर्नुहोस्, यो यहाँनिर लाउनु यसरी, यो माथि अब यो माइक तपाईँको के भयो त सेट भयो, यो भयो। अब तपाईँको चाहिँ के गर्नु पर्यो भन्दा यो क्लिप लाउन जान्नु पर्यो। यो क्लिप सबै यो जुन गोलो छ, गोलोलाई यहाँ ठ्याक्कै यो बिचमा यसमा चेप्ने हो, तपाईँको यो क्लिप रेडी हुन्छ। यहाँ हेर्नुहोस् राम्ररी, र पुरा सिकाउँदैछु मैले जस्तो समस्या तपाईँहरूले नभोगोस् भनेर। यो के हो त लगभग रेडी भयो। यसलाई के गर्ने हो त चेप्ने हो है तपाईँको कलरमै। यो भयो। अब तपाईँको यहाँनिर छ यो छ तपाईँको अन अफ भनेर यहाँ राम्ररी हेर्नुहोस्।
यो माथि भनेको क्यामेराको लागि, यो तल भनेको चाहिँ हाम्रो यो डिएसएलआर क्यामेराको लागि भनेको, यो तल भनेको चाहिँ हाम्रो यो स्मार्टफोनहरू हामीले मोबाइलबाट चाहिँ भिडियो सुट गर्दाखेरि अथवा मोबाइलबाट चाहिँ हामीले चाहिँ भोइस रेकर्ड गर्दाखेरि यो तलको छान्ने हो है। यो दुईवटा अप्सन हुन्छ, तल र माथि हुन्छ। बिच यो तल भनेको चाहिँ अफ हो। यदि तपाईँहरूले क्यामेरा युज गर्नुभएको छैन तल नै राख्नुहोस्। तपाईँको तल राख्ने बित्तिकै अटोमेटिकली के हुन्छ, यसले अफ हो भनेर बुझाउँछ। त्यसै गरी यहाँ ब्याट्री छ, यो ब्याट्रीलाई चाहिँ हामी यहाँ खोल्ने हो। पुरा भिडियो तपाईँहरूलाई देखाउँदैछु। यसरी खोल्ने, खोलेर यहाँनिर हामीले र यहाँ के गर्ने लाउने हो। यो ब्याट्री तपाईँ लगाइराख्नु पर्दैन, यदि तपाईँले मोबाइलबाटै सुटिङ गरेको भने लाउनु पर्दैन। तपाईँहरूले चाहिँ क्यामेरा तपाईँको डिएसएलआर क्यामेराबाट सुट गर्ने हो, अरू क्यामेराबाट सुट गर्ने हो भने तपाईँहरूले यो ब्याट्री लाउनुपर्छ, नत्र आवश्यक छैन है। यो खासै आवश्यक छैन। यसलाई मैले बन्द गरेँ। यो जान्नुपर्ने रहेछ है, यो सामान भएर मात्र नहुँदो रहेछ, आफूले पनि यसलाई चाहिँ युज गर्नु जान्दैन भने आफूले जबसम्म प्र्याक्टिकल गरिँदैन तबसम्म नजानिँदो रहेछ। त्यो यो भिडियो हेरेकै भरमा चाहिँ हामीलाई गर्न गाह्रो हुँदो रहेछ। यो ज्याक चाहिँ गर्ने हो त हामीले यो ज्याक चाहिँ हामीले त्यो जुन इयरफोन लगाउनु हुन्छ त्यसमा के गर्ने जोड्ने है। अब यो क्यामेरा यो बोया माइकको यो वायर तार चाहिँ एकदम लामो हुन्छ, तपाईँको 15-16 मिटरभन्दा ज्यादा हुन्छ भन्छ। मैले चाहिँ खोलेको छुइनँ, यो चाहिँ झन्झट हुन्छ भनेर खोलेको छुइनँ। भोलि पर्सि इन्टरभ्यूहरू लिँदाखेरि चाहिँ अलिक परैबाट बसेर गर्दाखेरि चाहिँ चाहिन्छ, नत्र अहिले चाहिँ चाहिँदैन। यो यसरी खोलेर उयो गर्दा पनि भयो। यति सामान हो। यहाँ तपाईँको यो प्याकेटभित्र छ, यो हो डिएसएलआर क्यामेरामा उयो युज गर्ने हुन्छ। तपाईँको यहाँनिर यसरी यसलाई यसरी युज गर्दाखेरि भइहाल्यो। यो भनेको डिएसएलआर क्यामेराको लागि चाहिँ युज गर्ने हो है। यति सर केही पनि छैन, यो केही कामै छैन। यो यसरी सबैभन्दा सुरुमा हामीले के गर्नु पर्यो त, तपाईँको बोयाको माइकलाई फर्स्टमा के गर्नु पर्यो, सेट गर्नु पर्यो है। यो सेट गरिसके पछाडि तपाईँ यहाँ हेर्नुहोस् है, यहाँ देख्नु भएको छैन, सेट गर्नु पर्यो।
अब तपाईँले बोयाको माइकको सबै सेटिङ मिलाइसके पछाडि चाहिँ अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो प्ले स्टोरमा जानुहोस्। आफ्नो प्ले स्टोरमा गएर तपाईँहरूले ओपन क्यामेरा भन्ने एप डाउनलोड गर्नुहोस्। तपाईँलाई मैले अघि पनि भनेको थिएँ, ओपन क्यामेराले नै सपोर्ट गर्ने हो। अरू तपाईँको चाहिँ मोबाइलमा जुन एट्याच भएको क्यामेरा हुन्छ, मोबाइलमा भएको जुन तपाईँको चाहिँ त्यो भोइस रेकर्ड गर्ने एप्स हुन्छ त्यसले काम गर्दैन है। तपाईँले फाल्टो एक्स्ट्रा यो प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ ओपन क्यामेरा भन्ने सफ्टवेयर तपाईँले चाहिँ के गर्नुहोस्, डाउनलोड गर्नुहोस्। ओपन क्यामेरा सर्च हुँदैछ, सर्च भएपछि तपाईँले के गर्नुहोस् त, इन्स्टल गर्नुहोस् है। इन्स्टल प्ले स्टोरबाट आइहाल्छ, सजिलो छ। तपाईँको प्ले स्टोरमा गएर ओपन क्यामेरा सर्च गरेर के गर्ने त, इन्स्टल गर्ने है। इन्स्टल गरिसके पछाडि तपाईँको ओपन गर्ने, ओपन गरेपछि तपाईँको चाहिँ यस्तो आउँछ है। यहाँ हेर्नुहोस्, ओपन क्यामेरा भन्ने आएको छ। यो मैले चाहिँ तपाईँको भिडियो रेकर्ड गर्दाखेरि चाहिँ मोबाइलको भिडियो रेकर्ड गर्दा स्क्रिन रेकर्डरबाट गर्छु, यहाँ त्यो पनि हेर्नुहोस्। अनि तपाईँलाई मोबाइलको नर्मली भिडियो एडिटिङ गर्न पर्ने भिटाबाट पनि तपाईँले चाहिँ एडिट गर्न सक्नुहुन्छ। ल, यो ओपन क्यामेरा तपाईँहरूलाई के हुन्छ अरे, चाहिन्छ यो बोया माइक युज गर्नको लागि है। तपाईँले ओपन क्यामेरा ओपन गर्ने, अब ओपन क्यामेरा ओपन गर्नुहोस्, हेर्नुहोस् है त, तपाईँ सेटिङ मिलाउन जान्नुपर्छ है। ओपन क्यामेरा ओपन हुँदैछ। अब ओपन भइसकेपछि तपाईँले के गर्ने भन्दाखेरि अब यत्तिकै चलाउनु भयो भने तपाईँको काम गर्दैन। फेरि तपाईँले अब यहाँ माथि सेटिङ भन्ने अप्सनमा जानुहोस्, ओपन क्यामेराको सेटिङमा जाने, सेटिङमा गएर अलिक तल जानुहोस्, यहाँ फोटो सेटिङ्स र अर्को भिडियो सेटिङ्स भनेको छ। तपाईँहरूले चाहिँ के गर्ने भन्दाखेरि यो भिडियो सेटिङ भन्नेमा जाने है। त्योभन्दा माथि अलिकति माथि हेरौँ, माथि अप्सन खासै छैन, अब अरू के हेर्नु पर्ने, डाइरेक्ट ल तपाईँहरू भिडियो सेटिङमा जाने। भिडियो सेटिङमा गएर तपाईँले अलिक तलतिर झार्दै जानुहोस्। तपाईँको यो रेकर्ड अडियो भन्ने छ, यसलाई तपाईँले रेकर्ड अडियो भन्ने तपाईँले यसलाई अनै राख्ने हो। अब तपाईँको जाने चाहिँ कहाँ भन्दाखेरि चाहिँ अडियो सोर्स भन्नेमा जाने है। ओपन क्यामेराको सेटिङमा गएर कहाँ जाने अरे, अडियो सोर्स भन्ने यहाँ हेर्नुहोस् है, अडियो सोर्समा क्लिक गर्ने। अडियो सोर्समा क्लिक गर्दाखेरि तपाईँले यहाँ चाहिँ अब यो अप्सन मिलाउन जान्नुपर्छ। तपाईँको चाहिँ मोबाइलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको कुनै मोबाइलमा कुन अप्सनले काम गर्ने, यहाँ भएको कुन मोबाइलमा कुन अप्सनले काम गर्ने, यो चाहिँ तपाईँहरूले आफ्नो मोबाइलमा सेटिङ मिलाउनुहोस्। तपाईँले चेक गर्नुहोस् कुन अप्सन छान्दाखेरि चाहिँ तपाईँको चाहिँ मोबाइलमा चाहिँ बोया माइकले के गर्दछ त, सपोर्ट गर्छ भन्नेको त्यो तपाईँले याद गर्ने। जस्तै मेरो चाहिँ अहिले एक्सटर्नल माइक if present भन्ने अप्सनले मेरो यो मोबाइलमा अहिले ओप्पो मोबाइलमा चाहिँ काम गरिरहेको छ। तपाईँको स्यामसङ मोबाइल छ, भिभो मोबाइल छ, अरू मोबाइल छ भने तपाईँको अरू अप्सनले काम गर्न सक्छ, यो अप्सनले काम गर्छ भन्ने छैन है। तर यो युट्युबरहरूले चाहिँ के गर्छ भने त्यो सबै अप्सन गरेर देखाउँदैन क्या, प्रायःले के गर्छ यो अप्टिमाइज यो लास्टदेखि माथिल्लो है, अप्टिमाइज फर भोइस, यहाँ हेर्नुहोस् रेकगनाइज भन्ने, यो रेकगनाइजेसन भन्ने अप्सन छ। यो अप्सनमा प्रायः कसैले क्लिक गर्नुहोस् भन्छ। तपाईँको यो अप्सनमा क्लिक गर्दा पनि कतिवटा क्यामेराले चाहिँ सपोर्ट गर्छ, तर कतिवटा क्यामेराले चाहिँ के गर्दैन त, सपोर्ट गर्दैन। त्यही भएर चाहिँ समस्या आउँछ है। त्यही भएर तपाईँहरूले के गर्नुहोस् भने सबै अप्सन चलाउनुहोस्। जस्तै डिफल्ट अडियो सोर्स युज गर्नुहोस्, यो एक्सटर्नल माइक युज गर्नुहोस्, अनि अप्टिमाइज फर भोइस कल्स यो त परेन, यो तल्लो युज गर्नुहोस्, अन प्रोसेस, यो तपाईँको कुन अप्सनले चाहिँ तपाईँलाई काम गर्छ त्यो तपाईँले के गर्ने त युज गर्ने। मेरो चाहिँ यो भएकोले यो गर्छु, यो मैले गरेको छु। यो गरेपछि तपाईँले के गर्ने त, यहाँ हेर्नुहोस् फेरि अडियो सोर्समा जाने, यसमा गएर तपाईँले के गर्ने, ओके गर्ने है। ओके गरेर तपाईँले चेक गर्नुहोस्। अनि तपाईँको मोबाइलको क्यामेरा अन गरेर अनि बोया माइकलाई सेट गरेर तपाईँले चाहिँ आवाज रेकर्ड गरेर हेर्नुहोस्, सपोर्ट गर्छ कि गर्दैन तपाईँले थाहा पाइहाल्नुहुन्छ। यदि भएन भने त्यहाँको अप्सन अरू चलाउनुहोस्, अरू चलाएपछि तपाईँको कुनै न कुनै अप्सनले तपाईँको मोबाइलमा सपोर्ट गरिहाल्छ है। यो चाहिँ तपाईँले के गर्नुपर्छ त मिलाउनु जानुपर्छ। तपाईँको ओपन क्यामेरा नभइकन हुँदैन है। तपाईँको त म्याक्सिमम् युट्युबरले चाहिँ के गर्छ भन्दा यो पुरा अप्सन नदेखाउने भएको कारणले गर्दा मैले नै आफूले भएको प्रब्लम चाहिँ तपाईँलाई देखाएको हो। अब चाहिँ मैले पनि मेरो मोबाइल, मेरो यो भिडियो रेकर्ड गर्दाखेरि चाहिँ मेरो यो बोया माइकले मैले अब युज गरेर मेरो भोइस रेकर्ड गरिरहेको छु। तपाईँहरूलाई पनि मैले नै यसो भएको समस्या तपाईँहरूलाई पनि देखाएँ। अब यति गरौँ भने तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँहरूको बोया माइकले कन्फर्म काम गर्छ है। ल यति भन्दै केही नबुझ्नु भएको छ भने तपाईँहरूले चाहिँ तल भिडियोको मुनि कमेन्ट गर्नुहोला र यो भिडियो तपाईँलाई युजफुल लाग्यो, तपाईँलाई यो भिडियोले केही सहयोग गर्यो भने चाहिँ तपाईँहरूले पनि हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ तपाईँहरूले कन्जुस नमान्नु होला, सब्सक्राइब गरेको पैसा लाग्दैन। सब्सक्राइबमा ट्याक्क क्लिक गरिदिनुहोस्। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीलाई पनि चाहिँ अझै नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन मिल्छ भन्दै तपाईँहरूको लागि आज भिडियो यति नै बनाएँ। हस् त, धन्यवाद।